हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोको टपिक चाहिँ हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। र यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म नेपाल पुलिस सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आउने गर्दछु। सो त्यसैले च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ साथीहरूलाई जरुर एक सेयर गर्न पनि नभुल्नुहोला। अब आजको भिडियोको टपिक त हजुरले थाहा पाइसक्नु भएको छ। आज भन्ने कुरा गर्नेछौँ फलोवर्सदेखि लिएर प्रहरी जवानदेखि लिएर आइजिपीसम्मको चाहिँ स्यालेरी कति कमाउँछन् वा नेपाल पुलिसको स्यालेरी वा तलब भत्ता चाहिँ कति रहेको छ यो 2081 सालसम्मको सम्म आइपुग्दाखेरिको अवस्थामा कति कमाउँछ वा तलब भत्ता कति रहेको छ भन्नेमा हजुरहरूलाई म डिटेलमा जानकारी दिनेछु। सो त्यसैले भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र पहिलो नम्बरमै रहेको छ महानिरीक्षक। यो चाहिँ नेपाल पुलिसको सबैभन्दा ठुलो पद पनि रहेको छ। सुरुको तलब स्केल रहेको छ 72,082 र ग्रेड सङ्ख्या रहेको छ 2 र ग्रेड दर रहेको छ 2403 र कायम जम्मा तलब रहेको छ 76,888। र यो 2 नम्बरको पनि सेम नै रहेको छ। यो महानिरीक्षक यो चाहिँ माथिल्लो जति नै रहेको छ तलब सेम 72,082, ग्रेड सङ्ख्या पनि 2 र ग्रेड दर पनि 2403 र जम्मा तलब पनि 76,886 नै। र 3 नम्बरमा रहेको छ प्रना महानिरीक्षकको सुरुको तलब स्केल रहेको छ 60,950, ग्रेड सङ्ख्या रहेको छ 3 र ग्रेड दर रहेको छ 2032 र जम्मा कायम तलब रहेको छ 67,046, जम्मा कायम तलब 67,046। र 4 नम्बरमा रहेको छ वरिष्ठ उपरीक्षक। सुरुको तलब स्केल रहेको छ 56,787 र ग्रेड सङ्ख्या रहेको छ 4 र ग्रेड दर रहेको छ 1893 र जम्मा कायम तलब रहेको छ 64,359। र 5 नम्बरमा रहेको छ उपरीक्षक। सुरुको तलब स्केल रहेको छ 52,279 र ग्रेड सङ्ख्या रहेको छ 5 र ग्रेड दर रहेको छ 1743 र जम्मा कायम तलब रहेको छ 60,994। र 6 नम्बरमा रहेको छ प्रना उपरीक्षक। सुरुको तलब स्केल रहेको छ 48,737 र ग्रेड सङ्ख्या रहेको छ 5 र ग्रेड दर रहेको छ 1625 र जम्मा कायम तलब रहेको छ 56,862। र 7 नम्बरमा रहेको छ प्रनिरीक्षक। सुरुको तलब स्केल रहेको छ 43,689 र ग्रेड सङ्ख्या रहेको छ 8 र ग्रेड दर रहेको छ 1456 र जम्मा कायम तलब रहेको छ 55,337 रहेको छ जम्मा कायम तलब। र 8 नम्बरमा रहेको छ वरिष्ठ नायब निरीक्षक। सुरुको तलब स्केल रहेको छ 40,998 र ग्रेड सङ्ख्या रहेको छ 2 र ग्रेड दर रहेको छ 1337 र जम्मा तलब रहेको छ 43,732। र 9 नम्बरमा रहेको छ प्रनानिरीक्षक। सुरुको तलब स्केल रहेको छ 34,730, ग्रेड सङ्ख्या रहेको छ 8 र ग्रेड दर रहेको छ 1158 र कायम जम्मा तलब रहेको छ 43,994। सो साथीहरू, भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अब लागौँ अर्को दर्जातिर।
र 10 नम्बरमा रहेको छ सहायक निरीक्षक, सुरुको तलब स्केल रहेको छ 32,856 र ग्रेड सङ्ख्या रहेको छ 7 र ग्रेड दर रहेको छ 1095 र जम्मा कायम तलब रहेको छ 40,521। र 11 नम्बरमा रहेको छ र 11मा रहेको छ हवलदार, सुरुको तलब स्केल रहेको छ 28,520 र ग्रेड सङ्ख्या रहेको 6 र ग्रेड दर रहेको छ 951 र जम्मा कायम तलब रहेको छ 34,226 जम्मा कायम तलब। र 12मा रहेको छ हवलदार, सुरुको तलब स्केल रहेको छ 27,612, ग्रेड सङ्ख्या रहेको छ 7 र ग्रेड दर रहेको छ 920 र जम्मा कायम तलब रहेको छ 34,052, जम्मा कायम तलब 34,052 रहेको छ। र 13 नम्बरमा रहेको छ सहायक हवलदार, सुरुको तलब रहेको छ 26,554 र ग्रेड सङ्ख्या रहेको छ 8 र ग्रेड दर रहेको छ 885 र जम्मा कायम तलब रहेको छ 33,634। र 14 नम्बरमा रहेको छ प्रजा जवान। यो जवान सबैभन्दा बढी महत्त्वपूर्ण रहेको चाहिँ हजुरहरूलाई यो जवानकै रहेको छ। कतिपय व्यक्तिहरू त स्किप गर्दा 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 जवानमा छिटोभन्दा छिटो पुगौँ भनेर लागिसकेको होला र आइपुगिसक्नु भएको छ। जवानको रहेको छ सुरुको तलब स्केल रहेको छ 26,082 रुपियाँ र ग्रेड सङ्ख्या रहेको छ 8 र ग्रेड दर रहेको छ 869 र जम्मा तलब रहेको छ 33,034 रुपियाँ। जवानको कति भयो त? 33,034 रुपियाँ रहेको छ। र रिक्रुट भनेको छ, सुरुको तलब स्केल रहेको छ 24,702, ग्रेड सङ्ख्या पनि छैन, ग्रेड दर पनि छैन र जम्मा तलब रहेको छ 24,702 नि। र प्रहरी कार्यालय सहयोगीतर्फ प्रकार पाँचौँ स्तरको रहेको छ 32,856, ग्रेड दर रहेको छ 4 र ग्रेड सङ्ख्या रहेको छ 4 र ग्रेड दर रहेको छ 1,050 95 र जम्मा कायम तलब रहेको छ 37,236। र 17मा रहेको छ प्रकाश चतुर्थ स्तर भनिरहेको छ, जम्मा सुरुको जम्मा तलब रहेको छ 29,728 र ग्रेड सङ्ख्या 2 र ग्रेड दर रहेको छ 991 र जम्मा कायम तलब रहेको छ 31,710। र 18मा रहेको छ प्रकाश तृतीय स्तर भनेको छ 27,612 रहेको छ सुरुको तलब, ग्रेड सङ्ख्या 2 रहेको छ र ग्रेड दर 920 रहेको छ, जम्मा कायम तलब रहेको छ 29,452। र 19मा रहेको छ प्रकाश तृतीय स्तर भनेको छ, सुरुको तलब स्केल रहेको छ 26,082 र ग्रेड सङ्ख्या 2 रहेको छ भने ग्रेड दर रहेको छ 869 र जम्मा तलब रहेको छ 27,820। र आजको लास्टमा रहेको छ प्रकाश प्रथम स्तर भनेको यो चाहिँ 20 नम्बरको रहेको छ, सुरुको तलब स्केल रहेको छ 24,702 र ग्रेड सङ्ख्या रहेको छ 2 र ग्रेड दर रहेको छ 823 र जम्मा कायम तलब रहेको छ 26,348। सो अब भने चाहिँ हजुरहरू भिडियोबाट बिदा लिने बेला भइसकेको छ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। हुन त हजुरहरूले यो नेपाल पुलिसको स्यालेरी सम्बन्धी पहिले पनि भिडियो हेरिसक्नु भएको होला, तैपनि यो नेपाल पुलिसकै लागि भए तापनि एक भिडियोलाई सेयर गर्न नभुल्नुहोला र साथै साथी भाइ मार्फत सेयर गर्न नभुल्नुहोला।
भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब छुट्ने बेला हजुरहरूलाई के भन्न चाहेँ भने यस्तै अपडेट पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला, किनकि म यस्तो महत्त्वपूर्ण भिडियो लिएर आउने गर्दछु। Thank you so much. Okay bye. अब नेक्स्ट भिडियोमा भेटौँला। बाई।